यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 26 दिन पार गर्नुभएको छ। यो फिल्मले 26 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने 26 दिनसम्म आइपुग्दाखेरि सुपर डुपर हिट साबित भइसकेको छ। हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा कबड्डी 3 फिल्मले आफ्नो नाम 3 नम्बरमा लेखिसकेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले हालसम्म पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। सुरुवातको दिनदेखि नै कबड्डी 3ले देशभर हाउसफुल गर्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 25 दिनसम्म आइपुग्दाखेरि 14.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसै गरी यो फिल्मले आजको दिनमा पनि 15देखि 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको। अब भोलिको दिनमा कबड्डी 3 फिल्मले कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। कबड्डी 3 फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गरिसकेपछि नायक दयाहाङ राईको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने दयाहाङ राईको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा कबड्डी 3ले नाम लेखिसकेको छ। यो वर्ष दयाहाङ राईको ब्याक टु ब्याक 3टा फिल्म रिलिज भइसकेको छ भने तिनटै फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राईको एकदमै धेरै चर्चा भने भइरहेको छ। हजुरहरूलाई दयाहाङ राई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।